त्यो पनि लानु।
लानु भनेको होइन अनि गोजी छैन बिचमा।
यो दाइले नेता त हावा गफ लगाइहाल्नुहुन्छ नि, केपी ओलीको छिमेकी भएपछि। प्रस्ताव नम्बर 1 मा के थियो भन्नु अब?
रुमदालीले बिहे कहिले गर्ने?
कसले?
रुमदालीले बिहे कहिले गर्ने?
जुन तारिक?
रुमदालीले बिहे कहिले गर्ने?
ए रुमदालीले बिहे कहिले गर्ने? अनि प्रस्ताव नम्बर 2,
कुन जातको गर्ने?
3।
बिहेमा के के काट्ने?
ल सोध्दिनँ अब।
ल्याउनुपर्छ नि।
छेत्रीनी बाहुनी ल्याउनुपर्छ
विवाह भनेको संस्कार मिल्नेसँग गर्नुपर्छ,
हो
अनि मात्र पारिवारिक सम्बन्ध राम्रो हुन्छ।
है
जब संस्कार मिल्छ अनि सम्बन्ध बलियो हुन्छ।
है।
कति हो साँच्चै कति भयो?
So pretty.
छेत्री बाहुनसँग चाहिँ लभ गरेर थाहा पाएँ नि, मैले दोकानै पड्काएँ।
साथीहरू, मैले चाहिँ छेत्री बाहुनसँग बिहे गर्नु अरे कोही ओके कोही छेत्री बाहुनले मलाई मन पराउनुहुन्छ भने मलाई माग्न सिधै आउनु होला। मेरो दाइले चाहिँ यहाँ बिहे खर्च सबै गरिदिनुहुन्छ। हुन्छ हुन्छ दिदी, माइती भएको के काम त हो अनि चेलीबेटीको बिहे त गरिदिनु पर्यो नि त। हामी त बिहे गर्ने काम मात्रै हो, जाने काम मात्रै हो, बिहे खर्च त सबै माइतीहरूले गर्छ नि।
हो
त्यही भएर साथीहरू, कोही कसैले छेत्री बाहुनले मलाई मन पराउनुहुन्छ भने सिधै माग्न आउनु।
सोधेको क्या,
सोध्नुको कारण पनि केही होला नि त नि।
साइकलमा जाउँ कि भनेको नि।
साइकलमा
आज त पैसा हराउँदैन।
हाम्रो नेताजीले चटपटे खाँदै हुनुहुन्छ। अस्ति पैसा हराएर आज चाहिँ मैले बस्नुभन्दा अगाडि नै आफ्नो पैसा पहिला मलाई देखाउनु अनि मात्रै बस्नु भनेको। आज चाहिँ पैसा छैन अरे दाइको, नभएपछि हराउँदैन यो कुरा पक्का।
मेरो पैसा भेटाएरै, मेरो पैसा भेटाएर दोकान थपेर ठुलो गर्ने।
अनि
म त त्यस्तो दोकानै थिएन नि।
त्यत्तिकै थियो नि हौ, खालि दाइको पैसा मैले चोरेको थिएँ, त्यही चोरेको पैसाले अनि त्यहाँदेखि थपथाप गरेको। दाइहरूको त चोर्ने नि, अनि कसको चोर्नु? कसले लगो? बहिनीले त लगो नि भनेर भन्दिनँ म गाइजहरू होइन है, मैले लगेको छैन। यो दाइले नेता त हावा गफ लगाइहाल्नुहुन्छ नि, केपी ओलीको छिमेकी भएपछि। कति फोन आइसक्यो हाम्रो दाइको बिचरा। आज चाहिँ के इक्जाम थियो कि कार्यक्रम थियो कि के थियो बुबु? के थियो? बैठक थियो। प्रस्ताव नम्बर 1 मा के थियो भन्नु अब?
रुमदालीले बिहे कहिले गर्ने?
कसले?
रुमदालीले बिहे कहिले गर्ने?
जुन तारिक?
रुमदालीले बिहे कहिले गर्ने?
ए रुमदालीले बिहे कहिले गर्ने? अनि प्रस्ताव नम्बर 2,
कुन जातको गर्ने?
3।
बिहेमा के के काट्ने?
ल सोध्दिनँ अब भयो। छेत्री बाहुनी ल्याउने होला नि बुबु, अनि ल्याउनु न हौ।
आफ्नै ल्याउनुपर्छ नि।
छेत्रीनी बाहुनी ल्याउनु पर्छ
विवाह भनेको संस्कार मिल्नेसँग गर्नुपर्छ,
हो
अनि मात्र पारिवारिक सम्बन्ध राम्रो हुन्छ।
है
जब संस्कार मिल्छ अनि सम्बन्ध बलियो हुन्छ।
है। खोज्दै गर्नु खोज्दै गर्नु अनि
यत्रो छ त नि राईहरू, के राई नै अब छैन भए पो यतापट्टिको राई, उतैपट्टिको राई, यतै राई यतै राई
त्यही धेरै भएर चाहिँ नगर्नु भएको अहिलेसम्म बिहे।
होइन मतलब राई नभएको भए अब अरू गर्दा भइहाल्छ। राई नै छ त यत्रो भरे एउटा भए पनि उब्रियो भने।
अन्त बिचरा ल ल है ल है।
भनेपछि 81 सालमा हुन्छ त हाम्रो दाइको बिहे।
81 सालमा 81 हुन्छ।
81। गाइजहरू हामी चाहिँ हाइवे नजिकै छौँ।
कति भयो
के कति भयो?
पैसा?
कति भयो जस्तो लाग्छ तपाईँलाई?
अहिले नदी जान्छु होइन, स्पिड जान्छु नि।
तपाईँको चाबी म राख्छु।
यहाँ छ चाबी नै,
खोइ त आज त भाइहरू त छैन त नि।
एकै हो नि त।
लाउ लाउ त नि। हाम्रो दाइको बिहे चाहिँ 81 सालमा 81 हुन्छ अरे गाइजहरू। गिफ्ट के के दिने यसो खुत्रुकेमा पैसा जम्मा गर्दै गरौँ। अनि म पनि छेत्री बाहुनसँग गएँ भने चाहिँ दाइले मेरो ठेला पर्काउनुहुन्छ अरे। अघि भनिदिइसक्नु भएको छ यहाँ। छेत्री बाहुनसँगै जानु भनेको। मेरो युट्युबमा कन्टेन्ट त हुन्छ नि त दाइले ठेला पर्काउँदाखेरि। आयो
बिहे म त शुभकामना पनि दिन्न नि तिमीलाई,
के चाहिँ दिनुहुन्छ त? शुभकामना दिनुहुन्न भने
केही दिन्न।
म तपाईँलाई कसले लान्छु मेरो बिहेमा।
के के पो खाइयो हौ आम्मामा, चटपटे बनाऊ है भनेको त भुजा, चना, मटर, प्याज, कोपी यत्रो पाइँदो रहेछ नि।
अनि हेर्नुहोस् है साथीहरू, मेरोमा चाहिँ यस्तो खतरा खतरा पाइन्छ। दाइले विज्ञापन गर्दै हुनुहुन्छ यहाँ मेरोमा।
कति धेरै खाइयो।
दाइको साथी उहाँ हो, दाइको साथी।
कालो कालो कालो।
पैसा झर्छ है दाइ?
ए यता तान्नु अर्को गयो।
अब झन्डै यहाँ हाइलाइटमा आएको हौ दाइ, झन्डै।
त्यो पकाएर खाँदा हुँदैन
कहाँ नेताले पनि यस्तो खान्छ
ल। किन
त? बुढाबुढीले पो खान्छ त यो त।
यो कसरी हो?
म कैची दिन्छु हौ। यस्तो ठुलो मान्छेले पनि यस्तो खाँदो रहेछ है साथीहरू, जङ्क फुड हेर्नु त।
कति रुपियाँ हो?
1 रुपियाँ। तपाईँलाई कति जस्तो लाग्छ?
3 रुपियाँ। पहिला 3 रुपियाँमा आउँथ्यो।
ठ्याक्कै मिलाउनु भयो त हौ।
हो,
पहिला 3 रुपियाँमा आउँथ्यो, अब अहिले तपाईँ बुढो हुनुभएको होइन क्या, तपाईँ जवान हुनुभएको, अहिले चाहिँ 1 रुपियाँमा आउँछ।
3 रुपियाँ त रहेछ।
ए नि नै दमकमै बसाइछ कि कता छ बोबु? दमकमै बसाइछ कि कता छ?
घर है माथि चुलाचुली
त्यो पनि लानु।
लानु भनेको होइन अनि गोजी छैन बिचमा भन्छ नि। कति हो साँच्चै? कति भयो?
So pretty. आउनु न, आउनु, पछाडिबाट आउनु, पछाडिबाट आउनु न भनेको। अनुहार देखिन्छ नि त अनि यति राम्री मान्छेको। फेरि भन्नु न, फेरि भन्नु न बुबु।
अघि भनिनँ छेत्री बाहुनसँग चाहिँ लभ गरेर थाहा पाएँ नि, मैले दोकानै पड्काएँ।
साथीहरू, मैले चाहिँ छेत्री बाहुनसँग बिहे गर्नु अरे कोही ओके ओके, कोही छेत्री बाहुनले मलाई मन पराउनुहुन्छ भने मलाई माग्न सिधै आउनु होला। मेरो दाइले चाहिँ यहाँ बिहे खर्च सबै गरिदिनुहुन्छ। हुन्छ हुन्छ दिदी, माइती भएको के काम त हो अनि चेलीबेटीको बिहे त गरिदिनु पर्यो नि त। हामी त बिहे गर्ने काम मात्रै हो, जाने काम मात्रै हो, बिहे खर्च त सबै माइतीहरूले गर्छ नि।
हो।
त्यही भएर साथीहरू, कोही कसैले छेत्री बाहुनले मलाई मन पराउनुहुन्छ भने सिधै माग्न आउनु।